सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ फेरि पनि यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको अनुग्रहमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ र हामी यो आशा गर्दछौँ कि यो कार्यक्रमबाट तपाईँ धेरैजनाले आशिष पाउँदै हुनुहुन्छ। हामी परमेश्वरमा बढ्दैछौँ। हामी बिहान साँझको यो प्रार्थनाको समयदेखि धेरैजनाले आशिष पाउनुभएको छ र हाम्रो प्रार्थना यो छ कि तपाईहरू परमेश्वरको नजिकमा जान सक्नुभएको होस्, तपाईहरू परमेश्वरमा वृद्धि हुनुभएको होस्। प्रिय विश्वासीहरू, आजको यो साँझको समयमा म तपाईलाई विश्वासीहरूमा एकदमै महत्त्वपूर्ण कुरा, दुईवटा कुराहरू जुन हुनै पर्छ, यदि हामी विश्वासीमा त्यो दुईवटा कुरा भएन भने म भन्न चाहन्छु कि हामी हाम्रो आत्मिकी जीवनमा हामी जीवित रहन सक्दैनौँ, हाम्रो आत्मिकी जीवन बाँच्न सक्दैनौँ। र म आशा गर्दछु कि तपाईहरूले ध्यान दिनुहुनेछ, तपाईहरू यो कुरामा गम्भीर हुनुहुनेछ, तपाईहरू परमेश्वरको अगाडि यो दुईवटा कुरामा बढ्नुहुनेछ। हेर्नुहोस्, के हो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा जुन कुरा हाम्रो विश्वासको लागि, हाम्रो आत्मिकी कुराको लागि आवश्यक छ? म भन्न चाहन्छु सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरा हो प्रार्थना। प्रिय विश्वासीहरू, प्रार्थना। हेर्नुहोस्, हाम्रो विश्वासको लागि प्रार्थना महत्त्वपूर्ण छ। हामी मध्ये धेरैजना विश्वासीहरूले प्रार्थना गर्नु हुँदैन, तर याद गर्नुहोस् कि परमेश्वरले हामीलाई दिनुभएको कुरा हो प्रार्थना। आफूसँग जोडिनको लागि, परमेश्वरसँग समय बिताउनको लागि, हाम्रो आत्मिकी जीवनको लागि महत्त्वपूर्ण कुरा हो प्रार्थना। र यदि हामी प्रार्थना गरेनौँ भने म भन्न चाहन्छु कि हाम्रो आत्मिकी जीवन अगाडि बढ्न सक्दैन। परमेश्वरको वचनमा हामी पहिलो थेसलोनिकी त्यसको 5 अध्यायको 17 पदमा हेऱ्यौँ भने यस प्रकार लेखेको छ, निरन्तर प्रार्थना गरिरहो। आमेन। प्रिय विश्वासीहरू, हेर्नुहोस्, यहाँ बाइबलमा लेखेको छ कि निरन्तर प्रार्थना गरिरहो। किन निरन्तर प्रार्थना गरिरहो लेखिएको छ? किनभने प्रार्थना गर्नु चाहिँ हाम्रो जीवनको लागि, हाम्रो आत्मिकी जीवनको लागि सास फेरेको जस्तै हो। जब हामी सास फेर्छौँ, हामी जिउँछौँ। त्यसै गरेर म भन्न चाहन्छु कि जब हामी प्रार्थना गर्छौँ, आत्मिकी जीवनको लागि हामी जिउँछौँ। म तपाईँलाई उदाहरण दिन चाहन्छु सानो बालकको बारेमा। जब बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि उसलाई जिउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ कि उसले सास फेर्नुपर्छ। जब ऊ पहिलो पटक रुन्छ, उसको फोक्सोमा त्यो अक्सिजन जान्छ, सास जान्छ र उसले सास फेर्छ, त्यसपछि रुन्छ। हेर्नुहोस्, जब सास फेर्छ उसमा त्यो जीवन हुन्छ र ऊ चाहिँ बाँच्नको लागि त्यसपछि निरन्तर सास फेरिरहनु पर्छ। त्यसै गरेर बाइबलमा लेखिएको छ, निरन्तर प्रार्थना गर। हेर्नुहोस्, जब त्यो बालक बढ्दै जान्छ, उसको लागि महत्त्वपूर्ण कुरा छ कि उसले सधैँ सास फेरिरहनु पर्छ। जब उसले सास फेरिरहन्छ, ऊ चाहिँ जीवित रहन्छ। जुन दिन त्यो बालकले सास फेर्न छोड्छ, त्यो बालक जीवित रहँदैन। हेर्नुहोस्, जब बालक बढ्दै जान्छ, त्यो बालकले कति फोहोर कुराहरू गर्छ र उसलाई सफा गरिन्छ, उसलाई डाइपर लगाइन्छ, उसले कतिपटक भनेको मान्दैन, उसले गलत कुराहरू गर्छ। तर याद गर्नुहोस् कि त्यो कुरा गर्नाले त्यो बालक जीवितै रहन्छ, त्यो बालक मर्दैन। तर जुन दिन त्यो बालकले सास फेर्न छोड्छ, त्यो बालक जीवित रहन सक्दैन। त्यसै गरेर म भन्न चाहन्छु, हाम्रो विश्वासीको जीवनको लागि हो, हामीले गल्ती गर्छौँ, कतिपटक परमेश्वरबाट टाढा हुन्छौँ, कतिपटक हामी परमेश्वरको वचन अनुसार चल्दैनौँ। म भन्न चाहन्छु, हामी प्रार्थना गर्छौँ, परमेश्वरले क्षमा दिनुहुन्छ। तर म भन्न चाहन्छु कि निरन्तर प्रार्थना गरिरहो। विश्वासीको जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जुन दिन हामीले प्रार्थना गर्न छोड्छौँ, हाम्रो आत्मिकी जीवन खस्किँदै जान्छ, हामी परमेश्वरमा कमजोर हुँदै जान्छौँ, हामी आत्मिकी रूपमा कमजोर हुँदै जान्छौँ र एक दिन हाम्रो आत्मिकी जीवन मर्न सक्छ। प्रिय विश्वासीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वासीको लागि यो कुरा हो, म भन्छु यो साँझको समयमा तपाईँलाई, त्यो हो प्रार्थना। प्रार्थना गर्नुहोस्। हामी मध्ये धेरैजना एक हप्ता भइसक्छ हामी प्रार्थना नगरेको। कतिको लागि प्रार्थना केवल मण्डलीमा आएर गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, दिनहुँ बिहान उठ्न सक्नुहुन्छ, साँझको समयमा तपाईँ एकान्तमा अथवा तपाईँ परिवारको साथमा प्रार्थना गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ, आत्मिकी जीवनमा तपाईँ बढ्दै जानुहुन्छ। जसरी बाइबलमा लेखेको छ, निरन्तर प्रार्थना गरिरहो। प्रिय विश्वासीहरू, के तपाईँले निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँको प्रार्थना गर्ने बानी छ? यदि छैन भने हुन सक्छ त्यसले गर्दाखेरि हाम्रो आत्मिकी जीवन सुकिसकेको हुन सक्छ। म तपाईँलाई बताउन चाहन्छु कि निरन्तर प्रार्थना गर्ने बानी गर्नुहोस्। तपाईँको आत्मिकी जीवन फेरि हरियो हुन थाल्छ, त्यसमा फलहरू लाग्न थाल्छन्, पवित्र आत्माको फल हाम्रो जीवनमा आउन थाल्छ, हामी परमेश्वरमा बलियो हुन थाल्छौँ। कहिले? जब हामी परमेश्वरमा प्रार्थनामा समय बिताउँछौँ, जब हामी प्रार्थना गर्न सुरु गर्छौँ। हप्तामा एकपटक, महिनामा एकपटक होइन, निरन्तर दिनहुँ परमेश्वरसँग प्रार्थना गर्न थाल्छौँ। र त्यसपछि महत्त्वपूर्ण कुरा, मेरो सानो नानी छ र जब ऊ बिरामी हुन्छ उसले खाना खान छोड्छ। कतिपटक एक दुई दिनसम्म उसले केही पनि खाने मन गर्दैन र त्यो घडीमा एउटा आमा बुवा भएको कारणले सबैभन्दा दुखित हामीहरू हुन्छौँ, सबैभन्दा डर लाग्छ। यदि केही दिनसम्म उसले खाएन भने हामी डाक्टर कहाँ लग्नुपर्छ, उसलाई उपचार गर्नुपर्छ, किनभने खाना महत्त्वपूर्ण छ र उसले खाना खाएन भने शरीरमा जीवित रहन सक्दैन, कमजोर हुन्छ, उसले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, त्यो सानो नानीले कतिपटक फोहोर गर्छ, कतिपटक भनेको कुरा मान्दैन, कतिपटक चकचक गर्छ र आमा बुवाको लागि त्यो नर्मल कुरा हो, त्यो कुराले धेरै फरक पार्दैन। तर जुन समयमा उसले खाना खान छोड्छ त्यस घडीमा एउटा ठुलो चिन्ताको विषय हुन्छ आमा बुवाको लागि। एक दिन, दुई दिन, धेरै दिनसम्म खाना नखाएर बालक बाँच्न सक्दैन। प्रिय विश्वासीहरू, त्यसै गरेर म भन्न चाहन्छु, विश्वासीको जीवनको लागि दोस्रो महत्त्वपूर्ण कुरा हो, त्यो हो परमेश्वरको वचन। प्रिय विश्वासीहरू, परमेश्वरको वचन अध्ययन गर्नु, परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचन मनन गर्नु विश्वासीको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग जोडिन्छौँ। त्यसपछि महत्त्वपूर्ण छ कि तपाईँ परमेश्वरको वचनमा रहनुहोस्, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। परमेश्वरको वचन त्यो भोजन हो तपाईँको आत्माको लागि। जसरी त्यो बालक शारीरिक भोजन नखाए बिना बाँच्न सक्दैन, त्यसरी नै विश्वासी परमेश्वरको वचन बिना बाँच्न सक्दैन। मलाई एउटा घटना याद आउँछ, जब शैतानले येशू ख्रीष्टलाई उजाड स्थानमा लगेर उसले परीक्षा गर्छ। जब येशू ख्रीष्टले 40 दिनसम्म केही पनि खानुभएको थिएन, उसले परीक्षा गर्छ र येशूलाई भन्छ, तपाईँले भन्नुहोस् यो ढुङ्गाहरूलाई रोटी बन्नको लागि र तपाईँले यो खान सक्नुहुन्छ। हेर्नुहोस्, येशूले त्यस घडीमा के जवाफ दिनुभयो, हामी पढ्न सक्छौँ मत्ती 4:4 यस प्रकार लेखेको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। हेर्नुहोस् प्रिय विश्वासीहरू, येशू ख्रीष्टलाई थाहा थियो कि मानिस कुन कुराले बाँच्दछ। शरीर रोटीले बाँच्छ भने आत्मा परमेश्वरको मुखबाट निस्केको त्यो वचनबाट जिउँदछ। येशू ख्रीष्टलाई थाहा थियो र येशू ख्रीष्टले यहाँ त्यो कुरा शैतानलाई बताउनुहुन्छ। त्यो परीक्षामा उहाँ विजय हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको मुखबाट निस्केको वचन, यो जीवित वचन तपाईँको आत्माको लागि भोजन हो। यदि तपाईँले त्यसलाई लिनु भएन भने तपाईँ बाँच्न सक्नु हुँदैन, तपाईँको आत्मिकी जीवन कमजोर हुन्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले परमेश्वरको वचन कतिको अध्ययन गर्नुहुन्छ? यदि गर्ने बानी छैन भने हेर्नुहोस्, सबैभन्दा खतरनाक कुरा विश्वासीको लागि यही हो, जब उसले प्रार्थना गर्दैन, जब उसले वचन पढ्दैन, अरू कुराहरू कुनै पनि कुरा मिल्न सक्दैन उसको जीवनमा। यदि आत्मिकी जीवन नै सुकेको छ भने हामी परमेश्वरमा कहिले पनि बढ्न सक्दैनौँ। एउटा बालकको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सास फेर्न आवश्यक छ।
त्यसै गरेर उसले खाना खान आवश्यक छ। कल्पना गर्नुहोस्, तपाईँ कसरी जिउन सक्नुहुन्छ यदि तपाईँले सास फेर्नु भएन भने, यदि तपाईँले खाना खानु भएन भने। आत्मिक जीवनको सास फेर्नु भनेको प्रार्थना गर्नु हो। जसरी वचनमा लेखिएको छ, निरन्तर प्रार्थना गरिरह र त्यसपछि खाना खानु हो। साँच्चै नै परमेश्वरको मुखबाट निस्केको वचन, यो परमेश्वरको पवित्र बाइबल तपाईँको आत्माको लागि भोजन हो। दिनहुँ यसलाई पढ्नुहोस्। यसले के हुन्छ? तपाईँ परमेश्वरमा जीवित रहनुहुन्छ। तपाईँको आत्मिकी जीवन ढल्दैन। जब जीवनमा समस्या आउँछ, जब जीवनमा दुःख आउँछ, जब जीवनमा शैतानले कुनै पनि कष्ट, कुनै पनि परीक्षा ल्याउँछ, तपाईँ ढल्नुहुने छैन। तर तपाईँको आत्मिकी जीवन बलियो हुनेछ र तपाईँ आत्मामा बलियो हुनुहुनेछ। येशू ख्रीष्टले 40 दिन खाना नखाएर जिउनु भयो, तर उहाँलाई थाहा थियो कि आत्माको लागि परमेश्वरको वचन आवश्यक छ र त्यही कुराद्वारा हाम्रो आत्मा जीवित रहन सक्छ। प्रिय विश्वासीहरू, तपाईँको आत्मिक जीवन बलियो भएको होस्, तपाईँको विश्वासी जीवन बलियो भएको होस्, कमजोर नभएको होस्। आज मैले तपाईँलाई विश्वासी जीवन बलियो बनाउनको लागि, विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा दिएको छु, प्रार्थना र वचन। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, प्रार्थना गर्नेछु, वचन पढ्नेछु। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु,
हुन्छ, आउनुहोस् यति बेला हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका अति शक्तिशाली परमप्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन। आज यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमप्रभु, जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या छ, टाउकोमा भएका हरेक न्युरोलोजिकल इस्युजहरूलाई परमप्रभु ख्रिस्ट येशू तपाईँ येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। फेब्राइल सिजरहरू आउने, अटिजम जस्ता रोगहरू, सबै अन्धकारका बन्धनहरू, depression, anxiety, migraine, brain tumour, brain cancer, हरेक न्युरोलोजिकल डिसअर्डरहरू जे पनि छ येशू ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। परमप्रभु, जसलाई पनि यो समस्याबाट भएर जानुभएको छ, प्रभु तपाईँसँग पुकारा गर्नुभएको छ, आज तपाईँ दयालु भएर परमेश्वर तपाईँका मानिसहरूलाई अनुग्रह गरिदिनुहोस्। ख्रिस्ट येशू, तपाईँले 2000 वर्ष अघि जुन काम गर्नुभयो आज पनि त्यही काम तपाईँले गर्नुहुन्छ। पिता, अनुग्रह गरिदिनुहोस् र हरेकमा तपाईँको असल स्वास्थ्य र चङ्गाई आउनको निम्ति म घोषणा गर्दछु। परमप्रभु, अन्धकारको शक्तिले लिएर आउने हरेक न्युरोलोजिकल इस्युजहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। जेनेटिक रोगहरू जुन बन्धनबाट मानिसहरू सताइएका छन्, येशू तपाईँले छुनुहोस्। आज यतिखेर प्रार्थना गर्छौँ पिता, जसको पनि फोक्सोमा समस्या छ, एलर्जीका समस्याहरू छ, जसलाई पनि परमप्रभु ख्रिस्ट येशू घाँटीको समस्या छ, येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। कानमा भएका इन्फेक्सनहरू, आँखामा भएका इन्फेक्सनहरू, औ परमेश्वर नसा र हड्डीमा भएका समस्याहरू, किडनी स्टोनहरू र किडनीमा भएका सबै खराब कुराहरू परमेश्वर तपाईँले छुनुहोस्। औ पिता परमेश्वर, किडनी फेलियर हुने, औ हार्ट फेलियर हुने, सबै किसिमका ब्रेन फेलियर हुने अन्धकारका बन्धनलाई येशू ख्रिस्टको नाउँमा निको पार्दछु। एक्सिडेन्ट गराउने सबै किसिमका रोड एक्सिडेन्टहरू हुने अन्धकारका शक्तिहरू, औ विभिन्न कारणले रोड एक्सिडेन्ट हुने असावधानीका कुराहरूमा प्रभु तपाईँ येशू ख्रिस्टको बुद्धि र ज्ञान र अभिषेक पठाउनुहोस्। पिता प्रार्थना गर्छौँ पिता, जसको पनि जीवनमा कोखहरू बाँझो छ, येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् र तपाईँको अभिषेक पठाउनुहोस्। पिता नम्रता र अनुग्रह पठाउनुहोस्। पिता प्रार्थना गर्छौँ यतिखेर छालामा भएका एलर्जीहरू, इम्युनोलोजिकल इस्युजबाट आउने एलर्जीहरू, ल्युपस जस्ता समस्याहरू, परमप्रभु इम्युनिटीबाट आउने सबै किसिमका स्किनका डिजिजहरू, सोरासिस, एक्जेमा, औ एक्टोपिक डर्मेटाइटिस, औ विभिन्न किसिमका सेबोरिक डर्मेटाइटिस, खानाहरूबाट हुने एलर्जीहरू येशू ख्रिस्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। चङ्गाईको घोषणा गर्दछौँ, विजयको घोषणा गर्दछौँ। पिता तपाईँको छुवाई लगाउनुहोस्। लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, निमोनिया, ब्रोङ्काइटिसका समस्याहरू, भाइरल निमोनियाहरू येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछु। पिता तपाईँको छुवाई लगाउनुहोस्। सबै किसिमका ब्रेनमा भएका नसाहरूमा बाधा हुने, ड्यामेज हुने, प्यारालाइसिस गराउने शक्ति, न्युरोलोजिकल इस्युजहरू गराउने शक्तिहरू, कुनै पनि किसिमका चोटपटक लागेर प्रभु ब्रेनमा भएका नसाहरू ड्यामेजहरू भएका कोही व्यक्तिहरू हुनुहुन्छ भने येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। ओ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको अभिषेक लगाउनुहोस्, तपाईँको छुटकारा पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु तपाईँले गवाईहरू तयार बनाउँदै हुनुहुन्छ, तपाईँले आश्चर्य कामहरू गर्दै हुनुहुन्छ, तपाईँको छुवाई र चङ्गाई तपाईँले पठाउँदै हुनुहुन्छ। पिता तपाईँको छुवाई लगाउनुहोस्। पिता हरेक बालबालिकामा परमप्रभु औ परमेश्वर तपाईँको छुवाई र अनुग्रह र चङ्गाई पठाउँदछौँ। पिता रोगहरू अन्धकारका बन्धनहरूबाट सताइएका जो पनि व्यक्ति हुनुहुन्छ यतिखेर ख्रिस्ट येशू तपाईँको चङ्गाईको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु जसले पनि आर्थिक समस्यामा हुनुहुन्छ, घरमा समस्या छ, सम्बन्धमा समस्या छ, श्रीमान श्रीमतीको सम्बन्धमा, औ परिवारमा बुवा आमा छोराछोरी दाजुभाइमा समस्या छ, येशू ख्रिस्ट तपाईँले छोएर अनुग्रह गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको विजयको घोषणा म गर्दछु। आज जसले पनि प्रार्थना सुन्दै हुनुहुन्छ र उहाँहरूलाई कुनै पनि किसिमका समस्याहरू छ, पाठेघरमा भएका समस्याहरू, युटेरसमा भएका ती जे पनि विभिन्न किसिमका सिस्टका समस्याहरू, क्यान्सरका समस्याहरू, प्रभु यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। कसैको जागिर छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, व्यापार सुरु गर्ने योजनामा हुनुहुन्छ, जागिरलाई परमप्रभु नयाँ जागिरको सुरुवात गर्दै हुनुहुन्छ, जागिर असल छैन, जागिरमा दुःख छ, परमप्रभु असल जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। पढाइ लेखाइको निम्ति प्रार्थना गर्ने व्यक्तिको निम्ति यतिखेर प्रार्थना गर्छौँ। जसको पनि पढाइ लेखाइमा आशिष चाहिएको छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस्, अभिषेक गर्नुहोस् र छुटकारा गर्नुहोस् भनी प्रार्थना गर्छु। यतिखेर परमप्रभु जसको पनि डाइजेस्टिभ सिस्टममा समस्या छ, पाइल्सको समस्या छ, प्यानक्रियाज, गल ब्ल्याडर, स्प्लिन, कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस्, चङ्गाइ दिनुहोस् र अभिषेक दिनुहोस्। पिता, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई सुरक्षा र अभिषेक माग्दछौँ। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङ, देवीसरा सिंह, केबी गुरुङ अनि ग्लोरी जोशीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। विशेष प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि। पिता, उहाँको जुन मानसिक कुरामा समस्या छ, मस्तिष्कमा समस्या छ, जे पनि छ परमप्रभु यीशु ख्रीष्ट, जुन पनि नसामा, जुन पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। पिता, तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर ग्लोरी जोशीको परिवार र सुरेन्द्र कार्की जहाँ पनि हुनुहुन्छ, पिता तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ सेड्रिनाको लागि, विशेष प्रार्थना गर्छौँ उनको जीवनमा भएको समस्यालाई यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। पिता, हरेक यो न्युरोलोजिकल इस्युज जुन पनि छ उसको दिमागमा प्रभु यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। हरेक कुरा तपाईँमा सम्भव छ। निम्कित लेप्चा, शशिराम सुनार, केबी लामा अनि रिदिमा केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। पिता, प्रार्थना गर्छु मन्जु तमाङको छोरा जुबिन तमाङको लागि उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु अशोक लिम्बू, हेमकुमार गुरुङ, उत्तम घिमिरे, फुलमाया तमाङको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। फुलमायालाई क्यान्सर छ, त्यो क्यान्सरको शक्ति यीशु ख्रीष्टको नाउँमा तपाईँ यीशुले छोएर चङ्गाई दिनुहोस्। पिता प्रभु, जे पनि औषधि उपचार हुँदैछ यीशु तपाईँले छुनुहोस्। प्रेम कुमारी विकेको लागि प्रार्थना गर्छौँ, उहाँलाई युटेरसको क्यान्सर छ, यीशु तपाईँले छुनुहोस् र जुन पनि उपचार भइरहेको छ तपाईँले चङ्गाई दिनुहोस्। सुमित लेप्चा, बबिता छेत्री, सरिता देवान अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। राजीव गुरुङको भाइ अनि उहाँको आमा दुवैको स्वास्थ्यमा तपाईँको चङ्गाई माग्छु। आशिष अनि चन्द्रा डडेलको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रेम सुनार अनि पोष बाहाको लागि प्रार्थना गर्छु, उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई दिनुहोस्। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। गायत्री कार्की उहाँको पुरै परिवारको लागि प्रार्थना गर्दछु। त्यस्तै गरेर पार्वती बुढाथोकी अनि देबु सुनार, अमृता बिसुङ्के, रेणुका छेत्री अनि पदम विकेको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र विजय पठाउनुहोस्। पिता, प्रार्थना गर्छु जोय खुसी बस्यालको लागि अनि ईशान रुचालको लागि। प्रभु, उहाँहरू जुन पनि ठाउँमा हुनुहुन्छ जोयलाई प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। आज हुने जुन पनि टेस्टहरू छ त्यसमा हरेक कुराहरू तपाईँ ख्रीष्ट येशूले छोइदिनुहोस् र चङ्गाईको हात लगाउँदछु। त्यस्तै गरेर प्रार्थना गर्दछु पिता, ईशान रुचाललाई निमोनियाको समस्या छ, येशू प्रभु त्यो भाइरल निमोनियामा येशू प्रभुको चङ्गाई र छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आज हजुरले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।